नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा सरिता थारूको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। पूर्व विशिष्टलाई सुविधा बढाउने गरी विधेयक ल्याउने तयारीमा रहेको गृह मन्त्रालय चौतर्फी विरोधपछि पछि हट्यो। राजनीतिक दल र नागरिक समाजबाट तीव्र विरोध। सोभि चुनाव शान्तिपूर्ण रूपमा गराउन मन्त्रालयको अनुरोध। निर्वाचन आचार संहिताको पालना गर्न सबै विद्यार्थी संगठनलाई अनुरोध। दाङ जिल्लामा पहिलो लाल पूर्जा वितरण राप्तीबाटै गर्ने गरी काम गरिरहेको राप्ती गाउँपालिका अध्यक्ष विष्टको कथन। पालिकाका तर्फबाट गर्नुपर्ने 80% काम सम्पन्न। स्थानीय बासिन्दाले माग गरेको लामो समयपछि अर्घाखाँचीको ढोटेमा अस्थायी प्रहरी पोस्ट निर्माण, स्थानीय खुसी। र प्रधानमन्त्री कप क्रिकेटमा पुलिसको लगातार पाँचौं जित, मधेसलाई 75 रनमा अलआउट गर्दै लुम्बिनीको चौथो जित।
बा, ऊ राजु।
Good performance. I am impressed. भित्र आऊ, सँगै कफी खाउँ।
Honda SP 125. Performance on every ride. Now in Nepal. Honda.
अब समाचार विस्तारमा। पूर्व विशिष्ट पदाधिकारीलाई सेवा र सुविधा बढाउने गरी विधेयक ल्याउन लागेको गृह मन्त्रालय सर्वत्र विरोधपछि रोकिएको छ। पूर्व विशिष्ट पदाधिकारी मध्ये पूर्व राष्ट्रपति, उपराष्ट्रपति र पूर्व प्रधानमन्त्रीको हकमा केही आर्थिक सुविधा बढाउने गरी विधेयक ल्याउन गृह मन्त्रालय आन्तरिक तयारीमा जुटेको थियो। विधेयक अघि बढाउने विषयमा मन्त्री परिषदबाट स्वीकृति लिइसकेको पनि कति सेवा र सुविधा दिने भन्ने बारे आन्तरिक छलफलमै रहेका समाचार सार्वजनिक हुँदा थालेपछि राजनीतिक दल र नागरिक समाजबाट तीव्र विरोध भएको थियो। सत्तारूढ कंग्रेसभित्र यस विषयलाई लिएर तीव्र असन्तुष्टि बढेपछि गृहमन्त्री रमेश लेखक तत्काल विधेयक अघि बढाउने गृह कार्यबाट पछि हट्नु भएको हो। कंग्रेस नेता शेखर कोइराला, गृह महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा सहित कंग्रेसका सांसदले सुविधाको विषयलाई लिएर संसदमै विरोध गरेका थिए। सरकारलाई सहयोग गर्न गठित दुई दलीय राजनीतिक संयन्त्रको संयोजक समेत रहेका कंग्रेस महामन्त्री थापाले आजीवन सेवा सुविधा दिने नभएर अहिले पाइरहेको भन्दा घटाउने गरी कानून ल्याएर व्यवस्थित गर्न माग गरेका थिए। स्रोतका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले समेत पूर्व राष्ट्रपतिका लागि केही सुविधा बढाएर विधेयक ल्याउने विषयमा चासो राख्दै आएका थिए। सुरुमा पूर्व विशिष्ट पदाधिकारीलाई सेवा सुविधा बढाउने विषयमा सकारात्मक रहेका कंग्रेस सभापति शेरबहादुर देउवा पनि आफ्नै पार्टीभित्र असन्तुष्टि बढेपछि पछि हटेको बताइएको छ। विरोध चर्केपछि देउवाले समेत अहिले विधेयक नल्याउन गृह मन्त्रालय सुझाएको बताइएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निष्पक्ष एवं तटस्थ र शान्तिपूर्ण रूपमा स्वतन्त्र विद्यार्थी युनियन सोबियो चुनाव गराउन अनुरोध गरेको छ। मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले विज्ञप्ति निकालेर त्रिभुवन विश्वविद्यालय त्रिवीका चैत 5 मा हुन गइरहेको सोबियो चुनाव शान्तिपूर्ण रूपमा गराउन र निर्वाचन आचार संहिताको पालना गर्न सबै विद्यार्थी संगठनलाई अनुरोध गर्नुभएको हो। निर्वाचन आचार संहिता विपरीतका कार्यहरू कानून बमोजिम दण्डनीय हुने भएकाले त्यस्ता कार्य गर्ने गराउने उप प्रचलित कानून बमोजिम कारवाही गर्न गराउन मन्त्रालय प्रतिबद्ध रहेको विज्ञप्तिमा उल्लेख छ। मन्त्रालयले सोबी चुनावको पूर्व सन्ध्यामा विश्वविद्यालय तथा क्याम्पसका सार्वजनिक संरचना तोडफोड भएप्रति ध्यानाकर्षण भएको जनाउँदै निर्वाचन समितिका पदाधिकारी तथा अन्य पदाधिकारीलाई विभिन्न किसिमका धम्की आइरहेको भन्ने समाचारबारे ध्यानाकर्षण भएको जनाएको छ। यसैबीच त्रिभुवन विश्वविद्यालय त्रिवीले 15वटा आङ्गिक क्याम्पसलाई चुनावी प्रक्रिया अगाडि बढाउन निर्देशन दिएको छ। त्रिवी सोबियो निर्वाचन केन्द्रीय अनुगमन तथा सामान्य समन्वय समितिका सदस्य सचिव पशुपति अधिकारीले सोबियो चुनाव रोकिएका ती क्याम्पसका प्रमुखलाई पत्र पठाएर निर्वाचन प्रक्रिया तत्काल अगाडि बढाउन निर्देशन दिनुभएको हो। निर्देशन दिएका मध्ये काठमाडौँ उपत्यकाका 6 र बाहिरका 9 आङ्गिक क्याम्पस रहेका छन्। काठमाडौँ उपत्यकामा विश्वविद्यालय क्याम्पस किर्तिपुर, सरस्वती बहुमुखी campus Surakhote, public youth campus Dhobichaur, Shankardev campus Putali Sadak, Nepal ल क्याम्पस र विश्वभाषा क्याम्पसमा चुनावी प्रक्रिया अगाडि बढेको छैन। यस्तै काठमाडौँ उपत्यका बाहिरका सिद्धनाथ विज्ञान क्याम्पस महेन्द्रनगर, सुर्खेत बहुमुखी क्याम्पस सुर्खेत, बुटवल बहुमुखी क्याम्पस बुटवल, भैरहवा बहुमुखी क्याम्पस भैरहवा, पब्लिहवा बहुमुखी क्याम्पस पक्लिहवा, तेह्रथुम बहुमुखी क्याम्पस चौहार डाँडा, रामस्वरूप रामसागर बहुमुखी क्याम्पस जनकपुर, वीरेन्द्र बहुमुखी क्याम्पस भरतपुर र कृषि क्याम्पस खैरहनीमा पनि प्रक्रिया अगाडि बढेको छैन। त्रिवी अन्तर्गतका आङ्गिक क्याम्पस र सम्बन्धन प्राप्त क्याम्पसमा चैत 5 गते सोबियो चुनाव हुँदैछ। राप्ती गाउँपालिका दाङका अध्यक्ष प्रकाश विष्टले जिल्लामा पहिलो पटक पहिलो लालपूर्जा वितरण राप्ती गाउँपालिकाबाटै गर्ने गरी काम गरिरहेको बताउनु भएको छ। सोमबार गाउँपालिकामा आयोजित वडा स्तरीय भूमि सहजीकरण समितिले प्रमाणीकरण गरी पठाएको भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूको तथ्याङ्क प्रतिवेदनमाथि छलफल कार्यक्रममा बोल्दै अध्यक्ष विष्टले पालिकाका तर्फबाट गर्नुपर्ने 80% काम सकिएको र बाँकी कार्य समेत छिट्टै सम्पन्न गर्ने लक्ष्यसहित काम भइरहेको बताउनुभयो। भूमि समस्या वर्षौंदेखि रहँदै आएको समस्या भएको उल्लेख गर्दै उहाँले यसको समाधानका लागि पालिकाले पहिलो प्राथमिकता दिएर काम गरिरहेको बताउनुभयो। पटक पटक सरकार परिवर्तन भएसँगै भूमि आयोग समेत फेरबदल हुँदा समस्या समाधानमा ढिलाइ भएको उहाँको भनाइ छ। त्यस्तै पालिकाका प्रमुख प्रशासकीय अधिकृत देवीराम पाठकले भूमि समस्या समाधानका लागि सबै पक्षको सहकार्य आवश्यक रहेको बताउनुभयो। नापी कार्यालय लमहीका प्रमुख प्रदीप गेमालीले भू उपयोग नीति सम्बन्धी व्यवस्थाहरूबारे जानकारी गराउनु भएको थियो भने सामुदायिक आत्मनिर्भर सेवा केन्द्रका कार्यक्रम संयोजक रेमन्त चौधरीले भूमि आयोगको कार्यविधि र लालपूर्जा प्राप्तिको प्रक्रियाबारे सहभागीहरूलाई जानकारी गराउनु भएको थियो। भूमि शाखाका अमिन हेमराज शर्माले भूमि शाखाको कार्य प्रगतिबारे प्रस्तुत गर्दै गाउँपालिकाभर 4730 जना भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी रहेको जानकारी दिनुभयो। पालिकाका अध्यक्ष प्रकाश विष्टको अध्यक्षतामा सम्पन्न कार्यक्रममा उपाध्यक्ष कमलापति चौधरी, प्रमुख प्रशासकीय अधिकृत देवीराम पाठक, विभिन्न वडाका वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, राजनीतिक दलका प्रतिनिधिहरू, नापी कार्यालय लमहीका प्रमुख, सामुदायिक आत्मनिर्भर सेवा केन्द्रका तथा पालिकाका भूमि शाखाका कर्मचारी लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको सहजीकरण भूमि कृषि कार्यक्रम अधिकृत जुगमणि चौधरीले गर्नुभएको दाङको देउखुरीबाट सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।
कपिलवस्तुको नेपाल भारत सीमाबाट राजस्व छलेर ल्याएका सामग्री बरामद गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 28 गण मुख्यालय कपिलवस्तुको टोलीले एक महिनामा 64 लाख बढीका अवैध सामग्री पक्राउ परेको हो। सीमा क्षेत्रमा कडाइका साथ निगरानी गर्दा 28 नम्बर गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक नेत्र केसीले बताउनु भएको छ। उहाँका अनुसार फागुनबाट सुरु गरिएको विशेष अनुगमनले राजस्व छली गरी ल्याएका सामान बरामद गरिएको छ। सीमा क्षेत्रबाट नेपाल भित्राउन ल्याइएका कपडा, घर निर्माणका सामग्री, इलेक्ट्रोनिक तथा इलेक्ट्रिकल सामग्री, कस्मेटिक वस्तुहरू, सोर्तेजन्य पदार्थ, मोबाइलका पार्ट्स, औषधि, कुखुरा, माछा तथा वन पैदावार लगायतका सामग्री बरामद गरिएको प्रहरीले जनाएको छ। बरामद सामग्रीहरूको अनुमानित 64,33,862 रहेको उपरीक्षक केसीले बताउनु भएको छ। बरामद सामानहरू आवश्यक कानुनी प्रक्रिया पूरा गरी भन्सार तथा सम्बन्धित कार्यालयलाई बुझाइएको जनाइएको छ। स्थानीय बासिन्दाले माग गरेको लामो समयपछि अर्घाखाँचीको डोहोटेमा अस्थायी प्रहरी पोस्ट आएपछि स्थानीय खुसी भएका छन्। आफूलाई असुरक्षित महसुस गर्दै आएका यहाँका नागरिक प्रहरी पोस्ट आएसँगै सुरक्षित महसुस गरिएको उनीहरूको भनाइ छ। अर्घाखाँची सहकर्मी विष्णुकुमार आलेको रिपोर्ट।
शान्ति सुरक्षा अझ मजबुत बनाउनका लागि अर्घाखाँचीको डोहोटेमा अस्थायी प्रहरी पोस्ट स्थापना भएपछि स्थानीय बासिन्दा निकै खुसी भएका छन्। वर्षौंदेखि हरेक विषयमा असुरक्षित भएको महसुस गर्दै आएका यस क्षेत्रका नागरिकको घर दैलोमै अस्थायी प्रहरी पोस्ट स्थापना भएपछि उनीहरू खुसी भएका हुन्।
हामी यसको लागि धेरै पहिलेदेखि माग गरिरहेको कुरा आज यहाँ सफलताको रूपमा अस्थायी प्रहरी बिट बस्ने कार्य प्रारम्भ भएकोमा हामी सबै खुसी छौँ।
अस्थायी प्रहरी पोस्ट आउँदै गर्दा डोटेला मात्रै नभएर अर्घाखाँची जिल्लाको प्रवेशद्वारमै शान्ति सुरक्षा, चोरी निकासी के नै यताउति सुन्दाखेरि यहाँबाट चाहिँ कुनै नाका नभएको हुँदा बनगाईबाट यो डोटे बनगाई रोड हुँदै इन्डियासम्म जाँदा पनि कुनै प्रहरी पोस्ट नभएको भन्ने एउटा जनगुनासो थियो। त्यसलाई चाहिँ सम्बोधन गर्नेछ भन्ने विश्वास गर्दछौँ।
बहुत खुसी छु। पहिला तपाईँको चाहिँ सरे पानी यता चाहिँ भनेर भनेको चाहिँ अहिले चाहिँ कपिलवस्तुले पेल्दै आएर चाहिँ जुनबहादुर यो आधा गाउँ उता चाहिँ कपिलवस्तुमा पर्छ, सिमानामा पर्छ।
अस्थायी प्रहरी बिट अहिले स्थापना भएको छ। यसले यहाँको समस्याहरू, यहाँका यातायातका समस्याहरू विभिन्न कुरामा हामीलाई नजिकै अब प्रहरी कार्यालय आएपछि सहज हुनेछ भन्ने सबैको बुझाइ छ सर।
अर्घाखाँची र कपिलवस्तुको सीमा विवादले सिद्धगङ्गाका खोलाहरूबाट टेन्डर समेत भएका गिट्टी, बालुवा र ढुङ्गा कपिलवस्तुले लैजान नदिएपछि निर्यात हुन सकेको छैन। ठेक्का लागेका खोलाहरूबाट नदीजन्य कच्चा पदार्थ बाहिर निर्यात गर्न नपाएपछि आन्तरिक आय स्रोतमा कमी हुने भन्दै दुई जिल्लाका अधिकारी बीच बसेको बैठकले कुनै टुङ्गो लगाउन सकेको छैन। यस क्षेत्रमा अस्थायी प्रहरी पोस्ट स्थापना भएसँगै यस क्षेत्रबाट हुने अवैध वस्तु, काठ, ढुङ्गा, बालुवा चोरी निकासी रोकिने, जनताको जीव धनको सुरक्षा हुनुका साथै कपिलवस्तु र अर्घाखाँचीको सीमा क्षेत्रको सुरक्षा हुने कर्मचारी र जनप्रतिनिधिको विश्वास रहेको छ।
प्रमुख आन्तरिक आम्दानीको रूपमा रहेको नदीजन्य पदार्थहरूको व्यवस्थापनमा समस्या सुरुवात भएको देखिन्छ। यो समस्या तत्कालै चाहिँ निवारण गर्नुपर्छ, यसको समाधान खोजिनुपर्छ। यसको समाधान खोजिएन भने दीर्घकालसम्म चाहिँ यसले नगरपालिकाको आन्तरिक आम्दानीमा त यसले असर गर्छ नै, तर अरू पालिकाहरूलाई पनि यसले चाहिँ असर गर्ने देखिन्छ।
हामी एउटा कपिलवस्तु र अर्घाखाँचीको जिल्लाको सिमानालाई सुरक्षित तरिकाले अगाडि बढाउनको निम्ति, यो समाजलाई परिवर्तन गर्नको निम्ति, यो क्षेत्रलाई सुरक्षित साथ अगाडि बढाउनको निम्ति आज हामी सहकार्य गरेर यो समाजलाई अगाडि बढाइरहेका छौँ।
शिवराज नगरपालिकाको नगर प्रमुखसँग बस्दा आज सीमा विवाद छ भन्छ। यो सीमा विवाद हामी नजन्मिँदैको सीमा हो। हामी जसरी चर्चेका छौँ, जसरी हामीले चाहिँ उपभोग गरेका छौँ, हो त्यही नै सीमा हो। तपाईँहरूले एक अङ्गुल पनि तपाईँ नछोडिकन यहाँको जनता, यहाँको तपाईँ जनप्रतिनिधिहरू, यहाँको तपाईँ सुरक्षा निकायले तपाईँ त्यो पनि एउटा चाहिँ सुरक्षा गर्नु पनि तपाईँ सीमाको एउटा चाहिँ हाम्रो चाहिँ कर्तव्य हो।
जिल्लाको प्रवेशद्वार डोटेमा अस्थायी प्रहरी पोस्ट स्थापनाले जिल्लाकै शान्ति सुरक्षामा थप टेवा पुग्ने भन्दै जिल्लाको आधाभन्दा धेरै क्षेत्रफल ओगटेको सिद्धगङ्गाको ठाडामा इलाका प्रशासन कार्यालय स्थापनाको माग गरिएको जिल्ला स्थित सुरक्षा अधिकारीहरूको भनाइ छ।
हाम्रो प्रहरी काम कारबाहीको हिसाब र जुन एउटा भौगोलिक हिसाबले जुन ठाडा र जुन हाम्रो कपिलवस्तुसँगको जुन सिमाना छ यसको लामो समय के अरे दूरीमा बिचमा कुनै पनि प्रहरी पोस्ट नभएको कारणले ट्राफिक एक्सिडेन्टदेखि लिएर विभिन्न के अरे घटनाहरूमा प्रहरी काम कारवाही गर्नलाई अप्ठ्यारो भएको अवस्था हामीले महसुस पनि गरिरहेको थियौँ।
हामीले एक नम्बरमा यो जिल्लाको सबैभन्दा तड्कारो विषय भनेको यहाँनिर इलाका प्रशासन कार्यालय सिद्धगङ्गा नगरपालिकाका नागरिकलाई हुने गरी इलाका प्रशासन कार्यालयको स्थापना हुनुपर्छ भनेर एक नम्बरमै प्रमुख रूपमा नै केही माग चाहिँ नि मैले त्यो सुरज गृहमन्त्री स्तरीय सुरक्षा बैठकमा पनि राखेको बेहोरा तपाईँहरूलाई निवेदन गर्न चाहन्छु।
सिद्धगङ्गा 12 को डोटे, पिरापानी, चुरेटोला, रजिया, कोठिया मैदान, जोखले गैरा, देउराली, खुम्चीकोट, दरबारे, टिक्करी, टर्रे, वडा नम्बर 13 को भङ्गला मुसिवान, वडा नम्बर 11 को ढुङ्गेसेरा मौवाबारी, लुङ्ग्री, आँपखोला, बग्र, माझाखाँडा, खैरबट्टी लगायतका गाउँका नागरिक प्रहरी सेवाबाट प्रत्यक्ष लाभान्वित हुनेछन्। एक समारोहका बीच प्रमुख जिल्ला अधिकारी बाबुराम अर्याल र सिद्धगङ्गा नगर प्रमुख छविलाल पौडेलले संयुक्त रूपमा अस्थायी प्रहरी पोस्टको उद्घाटन गर्नुभएको थियो। हाललाई सामुदायिक भवनमा बसी सोइसाबको कमान्डमा 5 जना प्रहरी कार्यरत रहने जनाइएको छ। स्थानीयले माग गरेको लामो समयपछि डोटेमा अस्थायी प्रहरी पोस्ट आएपछि आफ्नो माग पूरा भएको भन्दै स्थानीय पनि उत्तिकै खुसी छन्। विष्णु कुमार आले, अर्घाखाँची।
बाँकेको डुडुवा गाउँपालिका 6 असमानपुर स्थित जयन्दु बाल गृहमा बालबन्दीबीच बाल सुधार गृहमा बालबन्दीबीच भएको कुटाकुट विवाद र आगजनी जस्ता घटनाबारे प्रहरीले अनुसन्धान सुरु गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रवक्ता डीएसपी दीपक पातलीले शनिबार बाल सुधार गृहमा भएका सबै घटनाको अनुसन्धान गर्न प्रहरी निरीक्षकको कमान्डमा आइतबार प्रहरीको एक टोली खटाइएको बताउनुभयो। उहाँले प्रहरीको सो अनुसन्धान टोलीले घटनाको समग्र अनुसन्धान गर्नुका साथै बालबन्दीले बाहिर निस्केर गरेको लुटपाट, बाल सुधार गृह तथा प्रहरी लगायत बाल सुधार गृहका कर्मचारीको सवारी साधनमा गरिएको आगजनी लगायतका घटनाबारे विस्तृत अनुसन्धान सुरु गरिएको बताउनुभयो। जयन्दु बाल सुधार गृहको अवस्था आइतबार शान्तिपूर्ण रहेको जनाउँदै प्रहरी प्रवक्ता डीएसपी पातलीले सो घटनामा घाइते भएका 21 जना बालबन्दीलाई उपचारपछि फिर्ता ल्याइएको बताउनुभयो। सोही घटनामा घाइते भएका 3 जना प्रहरीलाई पनि डिस्चार्ज गरिएको छ। घटनामा घाइते भएका केहीको उपचार स्थानीय स्वास्थ्य चौकीमा अझै भइरहेको प्रहरीले जनाएको छ। शिवराज नगरपालिकामा रहेको समयथान माध्यमिक विद्यालयले 2081 सालको एसईई परीक्षा दिने विद्यार्थीहरूलाई एक भव्य कार्यक्रमको आयोजना गरी शुभकामना प्रदान गरेको छ। कार्यक्रम विद्यालय परिसरमै आयोजना गरिएको थियो, जसमा शिक्षक, विद्यार्थी, अभिभावक तथा स्थानीय विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रमका अध्यक्ष तथा विद्यालयका प्रधानाध्यापक गिरी प्रसाद गैरे रहनुभएको थियो भने कार्यक्रमको सञ्चालन दधिराम नेउपानेले गर्नुभएको विद्यालयका लेखा शिक्षक यमलाल भूषालले जानकारी दिनुभयो। शिक्षक तथा अभिभावकहरूले विद्यार्थीहरूलाई परीक्षामा राम्रो तयारी गर्न, आत्मविश्वास राख्न र इमान्दारपूर्वक उत्तर लेख्न प्रेरित गरेका थिए। साथै विद्यालय प्रशासनले उत्कृष्ट नतिजाका लागि सम्पूर्ण विद्यार्थीहरूलाई आवश्यक सहयोग उपलब्ध गराउने प्रतिबद्धता जनाएको थियो। कार्यक्रममा विद्यार्थीहरूले आफ्नो अनुभव तथा तयारीका बारेमा पनि अभिव्यक्ति दिएका थिए। विद्यालयले विगतका वर्षहरूमा राम्रो नतिजा ल्याउँदै आएको स्मरण गर्दै यस वर्ष पनि एसईई परीक्षामा उत्कृष्ट सफलता प्राप्त गर्ने विश्वास व्यक्त गरिएको थियो। समयथान माध्यमिक विद्यालयले शैक्षिक गुणस्तर अभिवृद्धिका लागि विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। एसईई परीक्षार्थीहरूका लागि आयोजित यो कार्यक्रमले विद्यार्थीहरूलाई थप आत्मविश्वास प्रदान गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भूमिका स्थान नगरपालिकाको नगर भेला सम्पन्न भएको छ। भेलाले युवा नेता दिलबहादुर थापा बिन्दुको सभापतित्वमा नगर समिति गठन गरेको छ। समितिको उपसभापति विष्णुप्रसाद भूषाल, सचिव भूमिका खत्री र कोषाध्यक्ष सन्तोषी भारती निर्वाचित भएका छन्। यस्तै सदस्यहरूमा अनिता भूषाल, मीना भूषाल, रामबहादुर परियार, लीला बहादुर घरती, बाबुराम भूषाल र उज्जवल बन्जाडे चयन भएका छन्। भेलाको उद्घाटन रासोपा जिल्ला सभापति हरिप्रसाद भूषालले एक कार्यक्रमका बीच गर्नुभएको थियो। कार्यक्रममा पार्टीका स्थानीय नेताहरू, कार्यकर्ताहरू तथा नगरवासीहरूको उल्लेखनीय उपस्थिति रहेको बताइएको छ। प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले सुदूरपश्चिम प्रदेशलाई 61 रनले हराएको छ। पुलिसले दिएको 161 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम 28 ओभर 3 बलमा 99 रनमा अलआउट भयो। यसअघि रूपन्देहीको सिद्धार्थ रङ्गशालामा टस जितेर ब्याटिङ गरेको पुलिसले 47 ओभरमा 160 रन बनाउँदै सबै विकेट गुमायो। प्रतियोगितामा पुलिसको यो लगातार पाँचौं जित हो भने सुदूरपश्चिमको 5 खेलमा चौथो हार हो। यस्तै लुम्बिनी प्रदेशले मध्य प्रदेशलाई 83 रनले हराएको छ। लुम्बिनीले दिएको 159 रनको लक्ष्य पछ्याएको मधेस 26 ओभर 5 बलमा 75 रन बनाउँदा अलआउट भयो। यसअघि दाङको देउखुरी रङ्गशालामा टस हारेर ब्याटिङको निम्तो पाएको लुम्बिनीले 46 ओभरमा सबै विकेट गुमाएर 158 रन बनायो। प्रतियोगितामा लुम्बिनीको यो 5 खेलमा चौथो जित हो भने मधेसको 4 खेलमा तेस्रो हार हो। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। पूर्व विशिष्टलाई सुविधा बढाउने गरी विधेयक ल्याउने तयारीमा रहेको गृह मन्त्रालय चौतर्फी विरोधपछि पछि हट्यो। राजनीतिक दल र नागरिक समाजबाटै तीव्र विरोध। सोभियो निर्वाचन शान्तिपूर्ण रूपमा गराउन मन्त्रालयको अनुरोध। निर्वाचन आचार संहिताको पालना गर्न सबै विद्यार्थी संगठनलाई अनुरोध। दाङ जिल्लामा पहिलो लाल पूर्जा वितरण राप्तीबाटै गर्ने गरी काम गरिरहेको राप्ती गाउँपालिका अध्यक्ष विष्टको कथन। पालिकाका तर्फबाट गर्नुपर्ने 80% काम सम्पन्न। स्थानीय बासिन्दाले माग गरेको लामो समयपछि अर्घखाँचीको डोहोटेमा अस्थायी प्रहरी पोस्ट निर्माण, स्थानीय खुसी। र प्रधानमन्त्री कप क्रिकेटमा पुलिसको लगातार पाँचौं जित, मधेसलाई 75 रनमा अलआउट गर्दै लुम्बिनीको चौथो जित। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार बिदा हुन्छ, हेर्दै गर्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।